पुस्तक अध्याय 13। झुटा भविष्यवक्ताहरू र कुनै मूर्तिलाई पूजा गर्नेहरूको मृत्युदण्ड। पद 1। यदि तिमीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ र तिमीलाई कुनै चिन्ह वा अचम्मको काम देखाउँछ भने, 2 अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पूरा हुन्छ, जसले गर्दा लौ हामी अरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीलाई भन्यो भने, 3 तिमीले त्यसलाई भविष्यवक्ता वा त्यस स्वप्नदर्शीका कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई जाँच्नुहुन्छ। 4 तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको पछि पछि हिँड्नु, उहाँकै डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु र उहाँको स्वर सुन्नु। तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु। 5 अनि त्यो भविष्यवक्ता वा त्यो स्वप्नदर्शी मारियोस्, किनकि जुन मार्गमा हिँड्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको छ, त्यसबाट तिमीलाई बहकाउनका निम्ति त्यसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने र तिमीहरूलाई दासत्वको घरबाट छुटकारा दिनुहुने परमप्रभु तिमीहरूका परमेश्वरबाट फर्काउने कुरो गरेको छ। यसरी तिमीले आफ्नो बीचबाट त्यो खराबी मेटाइदिनु। 6 यदि तिम्रो भाइले अर्थात् तिम्री आमाको छोराले वा तिम्रो छोरा, तिम्री छोरी, तिम्रो छातीकी पत्नी वा आफ्नै प्राण जस्तो साथीले लौ हामी जाउँ र अरू देवताहरूको पूजा गरौँ भन्दै तिमीलाई गुप्तमा फुस्लायो भने, जसलाई तिमीले जानेका छैनौ, न तिमीले न तिम्रा पितापुर्खाहरूले, 7 अर्थात् तिमीहरूको वरिपरि बस्ने जातिहरूका देवताहरूमध्ये कुनैलाई, चाहे ती जातिहरू तिम्रा नजिकका चाहे तिमीदेखि टाढाका होऊन्, चाहे पृथ्वीको एक छेउदेखि पृथ्वीको अर्को छेउसम्मका होऊन्। 8 तिमी त्यससित राजी नहुनु, न त त्यसको कुरा सुन्नु, अनि तिम्रा आँखाले त्यसलाई नटिठाओस् र तिमीले त्यसलाई नजोगाउनु, न त त्यसलाई लुकाउनु। 9 तर तिमीले त्यसलाई निश्चय नै मार्नु। त्यसलाई मार्नका निम्ति त्यसमाथि तिम्रै हात पहिले उठोस् अनि त्यसपछि सबै मानिसहरूको हात उठोस्। 10 अनि तिमीले त्यसलाई ढुङ्गाले हान्नु र त्यो मरोस्, किनकि त्यसले तिमीलाई मिश्र देश अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुहुने परमप्रभु तिम्रा परमेश्वरबाट तिमीलाई बहकाउन खोजेको थियो। 11 तब सारा इजरायलले यो सुन्नेछ र डराउनेछ, अनि तिमीहरूको बीचमा तिनीहरूले यस प्रकारको दुष्टता फेरि कहिल्यै गर्ने छैनन्। 12 यदि तिम्रा सहरहरूमध्ये कुनै एउटामा जो परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ बस्नका निम्ति तिमीलाई दिनुहुन्छ, तिमीले कसैलाई यसो भनिरहेको सुन्यौ भने, 13 तिमीहरूको बीचबाट कतिपय अधर्म मानिसहरू निस्केका छन् र लौ हामी जाउँ र तिमीहरूले नजानेका देवताहरूको पूजा गरौँ भन्दै तिनीहरूको सहरमा बासिन्दाहरूलाई बहकाएका छन्। 14 तब तिमीले सोधपुछ गर, खोज गर र यत्नसित केरकार गर, अनि तिमीहरूको बीचमा यस्तो घृणित काम गरिएको कुरा साँचो र पक्का हो कि होइन हेर। 15 तब तिमीले यस सहरका बासिन्दाहरूलाई निश्चय नै तरवारको धारले मार्नु र त्यसलाई त्यसमा भएका सबै थोकहरू र त्यसका गाईबस्तुहरू तरवारको धारले बिल्कुलै नष्ट पार्नु। 16 अनि तिमीले त्यसको सारा लुटको माल त्यसको सडकको बीचमा जम्मा पार्नु, अनि तिमीले त्यो सहर र त्यसको सब लुटको माल जम्मै परमप्रभु आफ्ना परमेश्वरका निम्ति आगोले जलाइदिनु, अनि सदाका निम्ति त्यो थाक भएर रहोस्, त्यो फेरि कहिल्यै निर्माण नगरियोस्। 17 अनि ती श्रापित थोकहरूमध्ये कुनै कुरा तिम्रो हातमा नटाँसियोस्। तब परमप्रभु आफ्नो बल्दो क्रोधबाट फर्काउनुहुनेछ र तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभए अनुसार तिमीलाई दया देखाउनुहुनेछ। तिमीलाई टिठ्याउनु हुनेछ र तिमीलाई सङ्ख्यामा बढाउनु हुनेछ। 18। यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू जो आज म तिमीलाई आज्ञा गर्दछु पालन गर्नलाई परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे ठिक छ सो गर्नलाई उहाँको बाणी ध्यानसित सुन्यौ भने।